म सधैँ काममा व्यस्त हुन्थे। मलाई लाग्थ्यो मैले मेरो छोराछोरीको लागि भविष्य बनाउनु पर्छ। मैले उनीहरूलाई राम्रो लुगा दिए, राम्रो स्कुलमा पढाए, तर मैले उनीहरूलाई समय दिन सकिन। उनीहरू सानो छँदा म उनीहरूको खेलमा भाग लिन सकिन। म उनीहरूको हात समातेर हिँड्न सकिन। आज म सेवानिवृत्त भए। मसँग धेरै खाली समय छ। मेरो नातिनातिनाहरू मसँग खेल्न आउँछन्। उनीहरूको हात समातेर हिँड्दा मलाई मेरो विगतको याद आउँछ। मलाई लाग्छ मैले मेरो छोराछोरीलाई दिएको सबै कुरा पैसाले किन्न सकिन्छ, तर मैले उनीहरूलाई नदिएको समय र माया कहिल्यै फर्केर आउँदैन। एक दिन मेरो नातिले मेरो हात समातेर भन्यो, "हजुर बुवा, तपाईको हात धेरै न्यानो छ।" उसको कुराले मेरो मनमा चोट लाग्यो। मैले बुझे, मैले मेरो छोराछोरीलाई दिएको चीजहरू पैसाले किन्न सकिन्थ्यो, तर मैले उनीहरूलाई नदिएको प्रेम र समय कहिल्यै फर्केर आउँदैन।